दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो पाँचौँ सङ्क्रमितको शव मणिपाल शिक्षण अस्पताल पोखराबाट निकालेको दृश्य देखाइरहेका। दर्शकवृन्द, यसै गरी तपाईँहरूलाई हामीले पोखराको गण्डकी मेडिकल कलेजबाट सङ्क्रमितको शव व्यवस्थापनको दृश्य देखाइरहेका छौँ।
हालिदिन्छ क्या त्यहाँ, त्यहाँ उनीहरूले दिए उनीहरूले हालिदिन्छ नि।
यसरी त अनि कहाँ देखाइरहेका छौँ। आज यस हस्पिटलमा कोरोना सङ्क्रमणका कारण 3 जनाको मृत्यु भएको छ भने यति बेला एकजनाको शव हस्पिटलबाट निकालिएको छ भने 2 जनाको निकाल्न टोलीभित्र गएको छ। यसै गरी उहाँका आफन्तजनले यति बेला अन्तिम श्रद्धाञ्जली स्वरूप फुल चढाएर परिक्रमा गर्दै हुनुहुन्छ धुप लिएर भने दर्शक आज मात्रै पोखरामा 7 जनाको कोरोना सङ्क्रमणबाट निधन भएको छ। र यति बेला हामी तपाईँहरूलाई पोखरा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट यो दृश्य देखाइरहेका छौँ। र दर्शकवृन्द, दुःखद घटना आज तपाईँहरूलाई हामीले प्रस्तुत गरिरहेका छौँ। कोरोना सङ्क्रमणका कारण पोखरामा आज पहिलो पटक एकै दिनमा 7 जनाको मृत्यु भएको छ भने यहाँ आफन्तले धुप गाडेर उहाँलाई अन्तिम श्रद्धाञ्जली दिँदै हुनुहुन्छ। त्यसै गरी उतापट्टि रुवावासी चलिरहेको छ भने यहाँ थुप्रो भिड लागेको तपाईँहरूलाई हामीले देखाइरहेका छौँ।
1,40,000 क्रस गरिसकेको छ। यस्तो बेलामा सबै गण्डकी प्रदेशको राजधानी पोखरामा पहिलो पटक एकै दिन 7 जनाको ज्यान लिएको छ कोरोना भाइरसले।
अञ्जलीको लागि खाताहरू फुलहरू लिएर तयारी भइरहनु भएको छ भने नेपाल आर्मीको टोली एकजनाको शव निकालेर अब फेरि अर्को दोस्रो व्यक्तिको शव निकाल्न हस्पिटलभित्र गएको छ। त्यसै गरी यसभन्दा अगाडि दर्शकवृन्द चरक मेमोरियल अस्पतालबाट 2 जनाको शव निकालेर व्यवस्थापनको लागि गाडीमा राखिसकिएको छ भने यो तेस्रो व्यक्तिको पनि शव यति बेला गाडीमा राखिसकिएको छ। र दर्शकवृन्द, अब चौथो व्यक्ति उनको शव निकाल्नको लागि यति बेला टोली भित्र गइसकेको छ, नेपाल आर्मीको टोली। र हामी देख्न सक्छौँ यहाँ आफन्तहरूको भिड लागेको छ। र दर्शकवृन्द, यसै गरी चौथो व्यक्तिको शव पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट निकालिएको छ। यसभन्दा अगाडि तपाईँहरूलाई हामीले चरक मेमोरियल अस्पतालबाट 2 जनाको शव निकालेको दृश्य देखाएका थियौँ। र दर्शकवृन्द, यो 4 जनाको शव यति बेला गाडीमा व्यवस्थापन हुँदैछ भने थप 3 जनाको शव व्यवस्थापन गरेको दृश्य तपाईँहरूलाई हामी देखाउने नै छौँ। र कोरोना सङ्क्रमणका कारण आज पोखरामा मात्रै 7 जनाको मृत्यु भएको छ। दर्शकवृन्द, यो दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। र चरक मेमोरियल अस्पतालमा 2 जना, यसै गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा 3 जनाको मृत्यु भएको थियो भने 2 जनाको शव यति बेला हस्पिटल प्राङ्गण बाहिर ल्याइसकेको छ भने नेपाल आर्मीको टोली थप एकजनाको शव व्यवस्थापनको लागि हस्पिटलभित्र गइसकेको छ। दर्शकवृन्द, यसै गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आज 3 जनाको मृत्यु भएको थियो भने पोखरामा 7 जनाको मृत्यु भएको र यति बेला तेस्रो व्यक्तिको शव पनि पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट निकालिएको छ।
हो त्यहाँ।
र दर्शकवृन्द, यो सँगै मणिपाल अस्पताल
तिमीहरू उतै बस, उहाँले गर्छ।
यो बिजकोलाई राखिदिइहाल्नु त भित्र।
तिमीहरूले नछोइ क्या, उतै बस।
ल तपाईँले नै भन्नु त।
उहाँले हालिदिनुहुन्छ क्या, उहाँलाई भन्नु न।
त्यो उनीहरूले हालिदिन्छ क्या त्यहाँ, त्यहाँ उनीहरूले दिए उनीहरूले हालिदिन्छ नि।
यसरी त अनि कहाँ
त्यहाँ नजिक नआइज, उनीहरूले दिन्छ क्या।
भन।
उता बस, उनीहरूले हालिदिन्छ त्यहाँ।
भन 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 न भन।
ज्यानको माया छैन क्या हो?
सुन त, म फोटो पठाउँछु एउटा।
हो, उनीहरूलाई देऊ, उनीहरूले गर्छ जे गरे पनि।
पठाइहाल्छु अब। पर्दैन, म फोटो पठाउँछु त भइहाल्यो नि।
बिचको हालिदियो होला,
अनि भिडियो सहित छ त। अनि फोटो म पठाउँछु क्या।
बिचको हालिदेऊ।
फिचर फोटोमा राख्ने अनि अरू तल तल राख्ने।
बिचको राखिदियो होला न, बिचको राखिदेऊ।
तर अब मणिपाल गएँ, मणिपाल गएँ। सातवटा हो त्यो, तर को आफन्त छोरी आउँदैछ अरे।
नजिक नजा।
दर्शक, यसै गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आज कोरोना सङ्क्रमणका कारण 3 जनाको मृत्यु भएको थियो भने यति बेला एकजना महिलाको निधन भएको थियो। उहाँका छोराले अन्तिम श्रद्धाञ्जली दिइरहनु भएको दृश्य देखाइरहेका छौँ। र दर्शक, यसै गरी हामीले तपाईँहरूलाई गण्डकी अस्पतालबाट यो दृश्य छायाङ्कन गरिरहेका छौँ भने दर्शक, कोरोनालाई ख्याल ठट्टा नगर्नुहोला, भयावह स्थिति आइसकेको हामीले तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ भने यहाँ आफन्तीको रुवाबासी चलिरहेको तपाईँहरूलाई देखाइरहेका छौँ। र यसै गरी दर्शक, यो पोखरा पश्चिमाञ्चल क्षेत्रीय अस्पतालको दृश्य हो। यो आङ सिरिङ्ग हुने दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ। यति बेला भिडियो खिच्दा पनि हामीलाई पनि कतै डर सिर्जना भइरहेको छ र यति बेला आफन्तीको रुवाबासीसँगै दर्शक, आज मात्रै 7 जनाको पोखरामा कोरोना सङ्क्रमणको कारण निधन भएको छ र त्यो एकजना महिलाको निधन भएसँगै उनका छोराले यति बेला धुपबत्ती दिइरहेका छन् भने यति तपाईँहरूलाई देखाइरहेका छौँ। आफन्तीको रुवाबासी चलिरहेको छ।
आफन्तहरूको टाढैबाट हामी देख्न सक्छौँ यो पीडा, आफन्तहरूको पीडा
यसै गरी दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो दृश्य देखाइरहेका छौँ। पश्चिमाञ्चल क्षेत्रीय अस्पतालमा आज कोरोना सङ्क्रमणका कारण 3 जनाको दुःखद निधन भएको छ भने यति बेला गाडीमा 3 जनाको शव राखिसकिएको छ भने चरक मेमोरियल अस्पतालबाट एकजनाको शव व्यवस्थापन गरिएको थियो। यो कारुणिक दृश्य तपाईँहरूलाई हामीले देखाइरहेका छौँ दर्शकवृन्द। आज मात्रै पोखरामा कोरोना सङ्क्रमणका कारण 7 जनाको मृत्यु भइसकेको छ।
भित्र गाडीभित्र हालिदेऊ। त्यो धुप नहाल, धुप नहाल।
हजुर। र दर्शकवृन्द, यसै गरी यसपछि फेरि अर्को अस्पतालमा शव लिनका लागि नेपाल आर्मीको टोली अगाडि बढेको दृश्य तपाईँहरूलाई देखाइरहेको छौँ। आज पोखरामा 7 जनाको मृत्यु भइसकेको छ भने प्राप्त समाचार अनुसार 6 जनाको शव व्यवस्था। दर्शकवृन्द, यससँगै तपाईँहरूलाई हामीले दृश्य देखाइरहेका छौँ। पहिलो शव चरक मेमोरियल अस्पतालबाट गाडीमा राखिसकिएको छ। यसै गरी पश्चिमाञ्चल क्षेत्रीय अस्पतालबाट 3टा र मणिपालमा यति बेला एकजनाको शव लिनको लागि नेपाल आर्मीको टोली आइपुगेको दृश्य देखाइरहेका छौँ।
यसै गरी दर्शकवृन्द, तपाईँहरूलाई हामीले यो पाँचौँ सङ्क्रमितको शव मणिपाल शिक्षण अस्पताल पोखराबाट निकालेको दृश्य देखाइरहेका छौँ। यससँगै हेर्दै गर्नुहोला, हामी फेरि जीएमसीमा पनि एकजनाको दुःखद निधन भएको छ, त्यहाँको पनि शव गरी आज 6 जनाको शव एकैचोटि अन्त्येष्टि गरिनेछ भने चरक अस्पतालको शव भोलि अन्त्येष्टि गर्ने जानकारी प्राप्त भएको छ।
खास उसको आफ्नो भाइ हो, उनीहरू गइसकेका छ उनीहरू उता यहाँ छिटो हुन्छ भनेर उहाँ गएर जानु होला र उहाँ गइसकेको छ उनीहरू।
अब उहाँ जाने बरु यहीँ के के गर्ने हो भने यहीँ गरेर गयो भए राम्रो हुन्थ्यो।
तर किनभने हामी आफ्नो
होइन, यहाँ के के सामानहरू के के त्यो चढाउनु केही गर्नु छ नि, यही मात्रै गरिदिने हो कि हामी यही मात्रै गरिदिने। उहाँ गएपछि उहाँ गएर गर्ने भन्ने होला उहाँहरूको, होइन?
उनीहरू हेरेर छिटो हुन्छ भनेर उहाँ गएर बस्नु।
र दर्शकवृन्द, हामी यति बेला मणिपाल शिक्षण अस्पतालबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ। आज मात्रै पोखरामा 7 जनाको दुःखद निधन भएको छ भने अहिले पाँचौँ व्यक्तिको शव व्यवस्थापन मणिपाल शिक्षण अस्पतालबाट हुँदै गरेको यो दृश्य देखाइरहेका छौँ।
ल गर राख।
यससँगै
होइन होइन, बाँध त्यहाँ राख क्या, सजिलो हुन्छ तिमीहरूलाई उहाँ। के त्यसमा राखेर गर क्या, तिमीलाई सजिलो हुन्छ उहाँ पछि टाढाबाट भइहाल्यो हो।
कति 35 28 वर्षको महिला र दर्शक यसै गरी 28 वर्षीय महिलाको शव व्यवस्थापन मणिपाल शिक्षण अस्पतालबाट हुँदै गरेको दृश्य देखाइरहेका छौँ। र दर्शक योसँगै तपाईँहरूलाई हामी
डोरी पुगेन भनिदेऊ है।
यो त ओपनै हुँदैन, ओपन नभइकन के गर्ने हो?
यत्तिकै हो, बाँस सहितै।
बाँससहितै गर्ने।
पोखराको मणिपाल शिक्षण अस्पतालबाट तपाईँहरूलाई यो दृश्य देखाइरहेका छौँ भने आज पोखरामा एकै दिनमा मात्रै 7 जनाको दुःखद निधन भएको छ। यसै गरी पाँचौँ सङ्क्रमित व्यक्ति जस 28 वर्षीय महिलाको शव व्यवस्थापन नेपाल आर्मीको टोलीले गइरहेको छ भने थप एकजनाको पोखराको जीएमसी अस्पतालबाट शव व्यवस्थापन गरी आज एकैचोटि 6 जनाको शव व्यवस्थापन हुँदैछ भने एकजनाको भोलि शव व्यवस्थापन हुनेछ। दर्शकवृन्द, यसै गरी तपाईँहरूलाई हामीले गण्डकी मेडिकल कलेज जीएमसीबाट यो दृश्य देखाइरहेका छौँ र 7 जनाको आज दुःखद निधन भएको थियो भने 6 जनाको शव व्यवस्थापन भइरहेको दृश्य तपाईँहरूलाई देखाइरहेका छौँ।
नपर्ला भन्न पाइँ।
ल त्यो बुझ्नु होला, कहाँ पाइन्छ बुझ्नु होला हजुर। अब त्यो पैसा तिरेपछि पाउँछ जहाँ पनि हस्पिटल। हजुरहरूलाई हस्पिटलमा के चिज कहाँ पाउँछ भन्ने कुरो त हामीले सिकाउनै पर्दैन नि हजुर। आज परेको अब यहाँ आज अब उपरान्त चाहिँ त्यस्तो चाहिँ यो समस्या नहोस् है म्याडम।
यसै गरी तपाईँहरूलाई हामीले पोखराको गण्डकी मेडिकल कलेजबाट सङ्क्रमितको शव व्यवस्थापनको दृश्य देखाइरहेका छौँ।
दाइ नमस्कार, म एकैछिन बिजी छु ल। दाइ नमस्कार, म एकछिन बिजी छु, म पोखरा आइसकेँ है। पोखरा आइसकेँ कि म एकछिन बिजी छु ल। केही थियो र दाइ? दर्शक महानुभाव, यो गाडीमा शवको खात देख्न सक्नुहुन्छ। सम्भवतः अत्यन्तै
अब यही बिचड हाल्नु पर्यो।
दर्शक महानुभाव, यो गाडीमा शवको खात देख्नु भएको छ।
यसो एकजना मान्छे जाने।
नेपालमै सम्भवतः पहिलो पटक एकै दिन यति धेरै कोरोना भाइरसका कारणले गर्दा ज्यान गएको छ 7 जनाको र शवलाई खातमा खात राखेर यो गाडीमा व्यवस्थापनको निम्ति लगिरहेको छ। अत्यन्तै हृदय विदारक यो दृश्य हामीले हाम्रो दर्शकहरूलाई निकाल्ने गऱ्यौँ। शव यसरी खातमा खात राखेर लगिरहेको दर्शक महानुभाव, 7 जनाको ज्यान गएको छ आज पोखरामा। अत्यन्तै हृदय विदारक, अत्यन्तै हृदय विदारक, अत्यन्तै मर्मस्पर्शी, अत्यन्तै दुःखद घटना। यो घटनासँग हामी जोडिएर तल्का दृश्य पनि गरिरहेका छौँ। कोरोना भाइरसको धेरै सङ्क्रमण जसको आज सङ्क्रमित भएको छ कोरोना भाइरस चेक गर्नका लागि यसरी शवलाई खाटमाथि खाट
दर्शक यति बेला जीएमसी हस्पिटलबाट फेरि एकजना सङ्क्रमितको शव व्यवस्थापनको लागि गाडीमा हालिएको छ भने आज 7 जनाको पोखरामा कोरोना सङ्क्रमणबाट निधन भएको थियो भने 6 जनाको शव व्यवस्थापन आज हुँदैछ। थप एकजनाको चाहिँ बाहिरबाट आफन्त आउने भएको हुनाले भोलि गर्ने जानकारी प्राप्त भइरहेको छ भने हामी देख्न सक्छौँ आफन्त यहाँ उहाँको अन्तिम श्रद्धाञ्जलीको लागि यसरी समर्पित भएर प्रार्थना गर्दै हुनुहुन्छ, स्वर्गवासको कामना गर्दै हुनुहुन्छ भने नेपाल आर्मीको टोली यति बेला सब व्यवस्थापनमा जुटिरहेको छ। र दर्शकवृन्द, यो जीएमसीबाट तपाईँहरूलाई दृश्य देखाइरहेका छौँ भने अब तपाईँहरूलाई हामी सब व्यवस्थापनको दृश्य मजुवाबाट देखाउनेछौँ, जहाँ 6 जनाको एकै ठाउँमा सब व्यवस्थापन हुनेछ। आउनुहोस् अब मजुवातर्फ लागौँ।
उपचार गर्दाखेरि एकैचोटि मुटुको समस्या देखा पर्यो। त्यो समस्या मैले कति दिनसम्म आइसियुमा 3 दिन आइसियुमा राखेर बाहिर निकालेँ, 3 दिन राखेर अनि 6 गते मैले घर लगेको थिएँ।
6 गते घर लगेर जाँदा खाने बस्ने सबै कुरा राम्रो थियो। एकैचोटि फेरि 9 गते अलि खाना खानलाई गडबड गर्दै जानुभयो, खाना खान गडबड गर्यो। 10 गतेको दिन टिका थियो, 10 गतेको टिकाको दिन अनि बुवाले उठेर टिका लगाइदिनु भयो। अनि सोफामा त्यतिकै सुतिराख्नु भएको थियो। त्यहाँ पछाडि भित्र जान्छु छोरा भनेर भित्र लाग्ने बेलामा चाहिँ सुगरले हो कि केले हो खुट्टा चलेन। अनि तत्कालित मैले यहाँ लिएर आएँ। इमर्जेन्सी लिएर आउँदाखेरि मैले एकैचोटि मणिपाल लिएर गएँ। मणिपाल लिएर जाँदाखेरि मलाई त्यहाँ लिइदिएन। त्यहाँबाट आएँ म जिएमसीमा आएँ। जिएमसीमा फेरि मैले आएँ, यहाँ पनि लिइदिएन। अनि फेवा सिटी गएँ, फेवा सिटी ठाउँै छैन, आइसियु नै छैन भन्यो।
के भन्नु मणिपालले के भन्नु, जिएमसीले के भन्नु?
अनि फेवा सिटीमा जाँदाखेरि, फेवा सिटीमा लिएर जाँदाखेरि तपाईँको 104 ज्वरो छ, म छुँदै छोएन, कोही पनि नजिक आइदिनु भएन, झन् ठाडो ठाडो बोली गर्नुभयो त्यो ठाउँमा। जुन भनेको म त्यहाँ आश गरेको थिएँ, झन् पहिले मेरो बिरामी त्यहीँबाट निकालेर ल्याएको थिएँ, त्यहीँ गएँ। अनि त्यहाँ पछाडि चाहिँ त्यहाँ नलिए पछाडि म त्यहाँ तल उसमा गएँ चरकमा गएपछि पनि त्यहाँ लिइदिएन। अनि म सिधै फेरि मणिपाल पुगेँ, म फेरि त्यहाँ शरणमा पुगेँ, त्यहाँ पनि मलाई फेरि पनि लिइदिएन। म फर्केँ।
यो उपचारको खर्च चाहिँ तपाईँले दिनुभयो कि कसरी व्यवस्थापन गर्नुभयो?
फर्केर यो व्यवस्थापन सबै मेरै थियो, खर्च त मैले बेहोर्नु पऱ्यो नि, मेरो अरू कोही पनि थिएन।
सबै आफ्नो। अनि कोभिड अर्थात् कोरोना देखिएको चाहिँ उहाँलाई कति दिन भएको थियो?
3 दिन रिपोर्ट आएको थियो। 3 दिनको रिपोर्टमा खासै केही पनि छैन, नडराउनुहोस् राम्रो हुन्छ भन्नुभयो। त्यही स्वास्थ्यको कमजोरी, तपाईँको अक्सिजन लिएको छैन भनेर भन्नुभएको थियो। अनि त्यहाँबाट राखेँ। अनि त्यहाँ बुवाले जहिले पनि घर जान्छु घर जान्छु भनेर भन्नुभयो, साह्रै गर्नुभयो। अब म जे हुन्छ हुन्छ, म घरै गएर राख्छु बुवालाई भनेर हिजो डिस्चार्ज गर्ने बित्तिकै त्यहाँ ढोकामा आउने बित्तिकै उनीहरूले मुटु एक्सपायर भयो बुवाको। त्यहाँ पछाडि चाहिँ सकियो, हिजो त्यत्तिकै भयो। अनि त्यहाँबाट उहाँ म सबैलाई गुहारेँ, सबै आउनुभयो। अनि त्यहाँ यहाँको प्रशासनलाई भनेर भित्र लगेर राखेँ। आज दिनभरि त्यहीँ ढोकामा बसियो, दिन गयो। हिजो होटलमा गएर बसेको थिएँ। अनि त्यहाँ पछाडि अहिले तपाईँहरू आउनुभयो, सबै उठाएर लानुभयो। त्यति व्यवस्था पनि त्यतिमै रह्यो।
भनेपछि यहाँबाट डिस्चार्ज भएर बाहिर ढोकामा आउँदा ढोकामा ढल्नु भएकोमा
ढल्नु भएको होइन, ल्याउँदा ल्याउँदा चेयरमै आफै थाहै नपाउने गरेर बित्नुभयो। कसै मैले नै थाहा पाइनँ, नर्सले नै थाहा पाउनु भएन, गुडाउँदै थिएँ।
ओके, उहाँसँग तपाईँको अन्तिमपल्ट कुराकानी हुँदा के भन्नुभएको थियो?
पछाडि कोसँग
बाबा
बुवासँग कुरा, आज बुवा घर जाने हो, घर जाने हो, लो खाना खाम भन्दाखेरि खान्न छोरा, म घर जाने बेलामा बाहिर यहाँ त केही नि खान्न, मिठो चिया खाने हो बाहिर गएर भन्नुहुन्थ्यो।
तर उहाँको मिठो चिया खाने सपना अधुरै रह्यो।
त्यतिकै नै हो।
हस्
यहाँको खाना केही पनि खान्न, बाहिर गएर मिठो चिया खाएर घर जाने।
हस्, धन्यवाद। यो दुःखको घडीमा यहाँसँग हामीले जस्ट जान्न मात्रै खोज्यौँ कसरी भएको थियो भनेर। म माफी चाहन्छु मेरा दर्शकसँग, यो विषयमा उहाँसँग थोरै प्रतिक्रिया हामीले लियौँ।
अब आउँदाखेरि कुनै पनि रोगीले मेरो बाउले जस्तो 4 घन्टा 8-9 घन्टा दुःख बाटोमा नपाओस्। मेरो बाउ त बाटोमा हिँडाल्दा हिँडाल्दा 8 घन्टा बितेको हो, कुनै हस्पिटलले नलिएर। आखिर यहाँ फेरि म मणिपाल पुगेँ। मणिपाल पुगेर फेरि सहन गर्दा एकजना डाक्टरको मलाई नाम थाहा छैन, उहाँले यताउता फोन गरिदिएर अनि सामुदायिक अस्पतालमा आइसियु छ त्यहाँ जानु भनेर मैले एक रात त्यहाँ राखेको हो। त्यहाँ राखेर एक रात त्यहाँ राखेर अनि यहाँ डिस्चार्ज गरिदिनु भयो सरले, अनि यहीँ राखेको हो। यहाँ राख्दाखेरि स्वास्थ्य सुधार भएन, जहिले पनि घर जान्छु घर जान्छु भनेर मैले लिएर हिँड्न खोज्दाखेरि यो अवस्था आएको।